सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 24 घण्टाको अवधिमा नेपालको इतिहासकै सबैभन्दा बढी वर्षा रेकर्ड भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कञ्चनपुरको दोधारा स्थित सुचालित वर्षा मापन केन्द्रमा 24 घण्टाको अवधिमा 624 मिलिमिटर वर्षा रेकर्ड भएको हो। यो नेपालमा वर्षा मापन थाले यताकै सबैभन्दा धेरै वर्षाको रेकर्ड हो। यस अघिसम्म नेपालको सबैभन्दा धेरै वर्षा 2074 साल भदौ 1 गते मकवानपुरको टेस्टुङ पालुङमा 516.2 मिलिमिटर वर्षा मापन भएको थियो। दोधारामा 2080 फागुन 12 गते मात्र सुचालित स्टेसन जडान गरिएको हो। यसैले अघिल्ला वर्ष त्यहाँ कति वर्षा हुन्थ्यो भन्ने रेकर्ड छैन। त्यसैले अहिलेकै वर्षालाई मौसमविदहरूले रेकर्ड ब्रेकिङ मानेका हुन्। वर्षाको प्रकृति हेर्दा र प्रारम्भिक विश्लेषण गर्दा त्यो क्लाउड ब्रस्ट आरी घोप्टे वर्षा जस्तो देखिए पनि वैज्ञानिक अध्ययन नगरी यकिनका साथ भन्न नसकिने मौसमविदहरूले बताएका छन्। मनसुन न्यून चापीय प्रणाली र स्थानीय स्तरमा बनेको अर्को छुट्टै प्रणालीको संयुक्त प्रभावले अत्याधिक वर्षा भएको अनुमान छ। स्थानीय प्रशासनका अनुसार अविरल वर्षाका कारण कञ्चनपुरमा 1100 बढी र कैलालीमा 150 बढी परिवार प्रभावित भएका हुन्। प्रहरीको तथ्याङ्क अनुसार मनसुन जन्य विपदले कञ्चनपुरका मात्रै 3 जनाको मृत्यु भएको छ भने 2 जना सम्पर्कविहीन भएका छन्। कैलालीमा 1 जना बेपत्ता छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मृत्यु हुनेमा 1 जना 7 महिने शिशु पनि छन्। जल तथा मौसमविदहरूका अनुसार मनसुन अवधि नसकिएकाले वर्षा हुने दिनहरू पनि बाँकी छन्। त्यसैले यस्तै या यो भन्दा पनि ठूलो वर्षा हुने सम्भावना भने छँदैछ।